नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सिइओ गोविन्द राज पोखरेलसँग कुराकानी गर्दैछौँ। प्राधिकरणको काम छाडेर पोखरेल कङ्ग्रेसबाट निर्वाचनमा होमिने तयारी गरेपछि केही आलोचना समेत सुरु भएको छ। प्युठान जिल्लाबाट प्रतिनिधि सभाका लागि उहाँको उम्मेदवारी सिफारिस अहिले चर्चामा छ। प्राधिकरणको प्रमुख पद छाडेर राजनीतिमा होमिनेको कारण र भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको प्रगतिबारे केन्द्रित रहेर कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउनुहोला। भूकम्प गएको 2.5 वर्ष पुरा भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत भूकम्पपछिको पुनर्निर्माणले भने अझै पनि गति लिन सकेको छैन। लाभग्राहीको सूचीमा परेका मध्ये 1 लाखभन्दा बढीले अहिलेसम्म पहिलो किस्ता समेत पाउन सकेका छैनन् भने पुरै किस्ता पाउनेको संख्या जम्मा 8,000को हाराहारीमा मात्रै छ। लामो समयसम्म राजनैतिक पैठे जोरीमा फसेको प्राधिकरणमा कार्यकारी प्रमुख गोविन्दराज पोखरेल नियुक्त हुनुभएको पनि आज ठ्याक्कै 9 महिना पुगेको छ। यो बीचमा उहाँले प्राधिकरण छाडेर राजनीतिमा होमिने चर्चा चलेपछि प्राधिकरणमा फेरि अन्यल उत्पन्न भएको छ। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि प्राधिकरणका कार्यकारी प्रमुख सिइओ गोविन्दराज पोखरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार। हजुर नमस्कार।
धेरै भयो तपाईँसँग कुराकानी नभएको है।
हजुर
आसन्न निर्वाचनमा प्रतिनिधि सभाका लागि प्युठानबाट तपाईँको उम्मेदवारी सिफारिस चर्चामा छ। प्राधिकरणको नेतृत्व छाडेर राजनीति गर्न लाग्नु भएको हो?
होइन, त्यो अब दल भनेको राजनीति हो, प्राधिकरणको अथवा पुनर्निर्माण भनेको मेरो इमान्दारिता हो। त्यसकारणले राजनीति र पुनर्निर्माणलाई मैले मिसाएको पनि छैन र कुनै मैले गरेको विशेष गरी जुन 31 जिल्लामा पुनर्निर्माणका गतिविधिहरू जुन सञ्चालन भएका छन् त्यहाँ कतै कुनै ठाउँमा पनि राजनीति रङ दिएको पनि छैन, दिने प्रयास पनि गरिएको छैन। त्यसकारणले आगामी निर्वाचनमा विशेष गरी जुन प्युठान जिल्लाबाट नेपाली कांग्रेस जिल्ला कार्य समितिले मेरो नाम सिफारिस गर्यो, त्यो विशुद्ध राजनीतिक कुरा भयो, त्यो दलको कुरा भयो। तर मैले काम गरेको ठाउँ भनेको यो पुनर्निर्माण हो, जसमा हामीले अहिलेसम्म इमान्दारी रूपले काम गरिरहेका छौँ र त्यस एक आपसमा त्यसको कुनै सम्बन्धै छैन। अब जहाँसम्म सिफारिसको कुरा हो, त्यो राजनीतिक दलले आफूले इच्छाएको व्यक्तिलाई सिफारिस गर्न पाउँछन् र सिफारिस गरेका पनि छन्। म मात्रै नभएर थुप्रै मैले मिडियामा पत्र पत्रिकामा देख्छु, निजामती सेवामा राख्नुभएका कर्मचारी साथीहरूको पनि सिफारिस भएको छ, थुप्रैको सिफारिस भएको छ। त्यो सिफारिस गर्ने प्रक्रिया अन्तर्गत सिफारिस गर्न चाहने दलले सिफारिस गर्न इच्छा लागेको व्यक्तिलाई सिफारिस गर्ने हो। पुनर्निर्माण प्राधिकरणमा म अहिलेसम्म बसेर काम गरेको छु र हरेक दिन धेरै घन्टा खटेर काम गरेको छु, थुप्रै निर्णय पनि गरेको छु र यसलाई जति सक्दो चाँडो गति दिने प्रयास गरेको छु।
हजुर, सुरुमा अलिकति तपाईँको यो राजनीतिक पाटोलाई नै अलिकति अझै स्पष्ट पारिदिनु भयो होला, पारिदिनु भयो भने हामी आभारी हुने थियौँ। जस्तो प्युठानबाट तपाईँको उम्मेदवारी सिफारिस भइसकेको छ, केन्द्रबाट पनि सिफारिस भयो भने चाहिँ तपाईँ प्राधिकरण छाडेर निर्वाचनमा भाग लिनुहुन्छ?
अब म यो कुरा स्पष्ट गर्न चाहन्छु। यो कुरा कसरी आयो भने म वास्तवमा यो दसैँमा मेरो वृद्ध आमालाई लिएर प्युठानमा म पहिला 2 दिन मात्रै प्युठानमा गएँ, फुलपाती र अष्टमी र नवमीको दिनमा केही तयारीको लागि र केही कोटको दर्शन गर्नुको लागि। काठमाडौँमा दसैँको दिन फेरि टीका लगाउन आएँ अनि द्वादशीको दिनदेखि फेरि आमा, मेरो भाइहरू र केही आफन्तहरू लिएर म प्युठानको मेरो गाउँ माउलीमा चाहिँ भ्रमणमा गएको थिएँ, विशुद्ध धार्मिक र सामाजिक भ्रमणमा। त्यही बेलामा नेपाली कांग्रेस प्युठानले मेरो नाम चाहिँ उम्मेदवारमा सिफारिस गरिदिएछ। त्यसपछि विशेष त अब राजनीतिक दलहरूले त्यसलाई
होइन, तपाईँसँग कङ्ग्रेससँग जोडिएको तपाईँको राजनीति अहिले चर्चा गर्न समय पनि कम होला। 13औं महाधिवेशनमा तपाईँ चाहिँ उम्मेदवार नै भइसक्नु भएपछि यो विषय नजोडौँ धेरै।
हो।
मैले खास गरी जोड्न खोजेको चाहिँ यदि सिफारिस भयो भने तपाईँ निर्वाचनमा भाग लिनुहुन्छ कि हुँदैन?
हजुर, अब मलाई नेपाल सरकारले नियुक्ति गरेको यसमा म चाहिँ लोकसेवा पास गरेर यो नियुक्ति खाएको होइन। मैले जहिले नेपाल सरकारले नियुक्ति गरेको र नेपाल सरकारले मलाई जहिलेसम्म चाहन्छ त्यो बेलासम्म मैले इमान्दारी रूपमा काम गर्नुपर्छ, गर्ने प्रयास पनि गरेको छु, गरेको पनि छु। र आज पनि म अब यो तपाईँको अन्तर्वार्तापछि मेरै अफिसमा जान्छु। तर नेपाल सरकारले अब तिमी यहाँबाट अन्यत्र जानु पर्यो भनेपछि मैले त्यो छोड्नुपर्ने हुन्छ। तर मेरो
सरकार र राजनीतिक दल भने फरक विषयवस्तु होइन पोखरेलजी?
होइन, फरक विषय हो। तर सरकार अहिले जुन सरकारले नेतृत्व, त्यो नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। र दुईटा कुरा, म व्यक्ति कुरा होइन, पुनर्निर्माणको कामलाई असर नपर्ने गरी जुनसुकै निर्णय गरे पनि सरकारले निर्णय गरे त्यो मैले मान्नुपर्छ।
भनेपछि निर्वाचनमा भाग लिनुहुन्छ तपाईँ?
सरकारले चाह्यो अथवा अहिले नेपाली कांग्रेसले नेतृत्व गरेको सरकारले चाह्यो र पुनर्निर्माणको गतिलाई असर गर्दैन र सक्षम नेतृत्व फेरि यहाँ आउँछ, तिमी जानुपर्छ भनेपछि अथवा चुनावै नगए पनि तिमी यो पद छोड्नुपर्छ भनेपछि मैले छोड्नुपर्छ।
तपाईँ सरकारी पदमा बहाल रहेकै अवस्थामा कङ्ग्रेसको चुनावी प्रचारमा लाग्नुभयो, आचार संहिता विपरीत कार्य भन्दै निर्वाचन आयोगले तपाईँलाई स्पष्टीकरण सोध्यो नि।
यसमा मैले के भन्छु भने स्थानीय प्रशासन जुन प्युठानमा छ त्यो अलिकति राजनीतिक दबावमा सम्मानित निर्वाचन आयोगलाई चाहिँ गलत तथ्याङ्क दिएको छ। म 13 गते दिउँसोदेखि 16 गते 17 गते मात्रै म प्युठान पुगेको छु। 16 गते मात्रै म प्युठान पुगेको छु। त्यो बिचमा पनि म प्युठानमा बसेर राजनीतिक गतिविधि गरेको छु भनेर सम्मानित निर्वाचन आयोगलाई स्थानीय प्रशासनले रिपोर्ट दिएको छ। त्यस कारणले स्थानीय प्रशासनले राजनीतिक दबावमा आएर झुटो
भनेपछि राजनीतिक दलको दबावमा स्थानीय निर्वाचन अधिकृतको कार्यालयले तपाईँलाई गलत मनसायले स्पष्टीकरण सोधेको थियो।
होइन, स्थानीय निकायले, स्थानीय प्रशासनले सम्मानित निर्वाचन आयोगलाई गलत सूचना दियो र त्यसको आधारमा सम्मानित निर्वाचन आयोगले मलाई सोधेको हो।
दलको प्रभावमा पर्यो, दलको प्रभावमा पर्यो आयोग।
आयोग होइन, स्थानीय प्रशासन। आयोग त दलको प्रभावमा पर्नै सक्दैन, पर्नु पनि हुँदैन, परेको पनि छैन।
राजनीतिको अन्तिम उद्देश्य भने पोखरेलजी, राजनीति गर्नु भनेको, नेता हुनु भनेको जनताको सेवा र मुलुकको विकासका लागि हो भन्ने हामी बुझ्छौँ। भूकम्पपछिको पुनर्निर्माण जस्तो यो महान कार्यको नेतृत्व गर्न पाउनु भने त योभन्दा ठुलो जनताको काम के हुन सक्ला र फेरि राजनीतिमा होमिनेको कारण चाहिँ
म त्यसैमा निरन्तर लागेको छु। यदि अहिलेको सरकारले मलाई तिमी यो छोड भनेपछि मैले छोड्नुपर्छ, यसमा कन्टिन्यू गर, काम गर भनेपछि म 24 घन्टा खटिएर यसमा काम गर्नेछु।
भने सरकार तपाईँले फेरि पनि अब जस्तो सरकारले भने भन्दा पनि तपाईँ कङ्ग्रेसको एउटा चाहिँ कङ्ग्रेसको लागि राजनीति गर्नुहुन्छ, कङ्ग्रेसको अनुसार नै पार्टी अनुसार चल्नुहुन्छ भन्ने बुझ्ने हो हामीले।
होइन, म पदमा बसेपछि कङ्ग्रेसको लागि राजनीति गर्दैन। पदमा अहिले म छु, मेरा कुनै पनि गतिविधिमा 31 जिल्लामा जुन हामीले भूकम्प पछिको पुनर्निर्माण थालेको छौँ त्यहाँ कुनै राजनीतिक रङ दिने हिसाबले मैले गतिविधि गरेको म जुनसुकै कुरा सहन तयार छु। र मैले प्राधिकरणमा कतै मैले कर्मचारी परिचालन गर्दा अथवा कुनै अनुदान दिँदा अथवा कुनै पुनर्निर्माणको काम गर्दाखेरि कुनै ठाउँमा राजनीतिक रङ दिने हिसाबले मैले काम गरेको पनि छैन। यदि गरेको छ भने मलाई जुनसुकै कारवाही भोग्न म तयार छु।
अब तपाईँले भने विश्वास गर्ने कि निर्वाचन आयोगले तपाईँलाई सोधेको स्पष्टीकरण विश्वास गर्ने हामीले?
होइन, सम्मानित निर्वाचन आयोगलाई स्थानीय प्रशासनले गलत सूचना दिएको छ। सम्मानित निर्वाचन आयोगले स्थानीय प्रशासनबाट जे इन्फर्मेसन पाउँछ त्यसैमा स्पष्टीकरण सोध्नुभएको थियो र मैले स्पष्टीकरण दिएँ। सायद त्यो स्पष्टीकरण सम्मानित आयोगलाई चित्त पनि बुझ्यो होला।
पोखरेलजी, अब यो पुनर्निर्माणको कामतर्फ लागौँ। तपाईँ आएको पनि ठ्याक्कै 9 महिना पुगेको छ। पूर्व प्रमुख सुशील गेवालीले काम गर्न सक्नु भएन भनेर आरोप लगाई तपाईँलाई ल्याइयो। तपाईँबाट अपेक्षा धेरै पनि थियो, तर त्यो पुरा तपाईँबाट पनि तपाईँको नेतृत्वबाट पनि हुन सकेन।
होला, केही कमजोरीहरू भयो होला, मैले भन्दैन म सबै चिज 100% ठिक गरेको छु, किनभने जुन किसिमको एउटा कार्यविधि म पहिला त्यस्तो छ भन्ने मलाई थाहा थिएन। जुन किसिमको कार्यविधि बनाएको छ यसमा थुप्रै मन्त्रालयहरूलाई परिचालन गर्नुपर्छ। उदाहरणको लागि यो निजी आवास र ठुला घरहरू बनाउने जिम्मा सहरी विकास मन्त्रालयको हो। प्राधिकरणले यसमा समन्वय गर्ने, कार्यविधिहरू बनाउने र सहजीकरण गर्ने हो। विद्यालय बनाउने शिक्षा मन्त्रालय हो, स्वास्थ्य चौकी अस्पतालहरू बनाउने स्वास्थ्य मन्त्रालय हो र सम्पदा बनाउने संस्कृति मन्त्रालय हो। तर प्राधिकरणले अब स्रोत परिचालन अर्थ मन्त्रालयबाट स्रोत मागेर र कार्यक्रमहरू एप्रुभ गरेर त्यसको अनुगमन गर्ने, त्यसको लागि कार्यविधि, गाइडलाइन्स, मापदण्डहरू बनाएर र समन्वय र सहजीकरण गर्ने काम हामीले गरिरहेका छौँ। यस बीचमा थुप्रै निर्णयहरू भएछन्। अहिले पनि तपाईँले देख्नुहुन्छ नि, म 6,03,000ले पहिलो किस्ता लिएका छन् र हाम्रो फिल्ड लेभलको अनुभव र स्थानीय अहिले आउनुभएको जनप्रतिनिधि सबैसित हामी छलफल गर्दाखेरि अस्ति म मन्थली नगरपालिकामा पनि गएको थिएँ। यसरी हेर्दाखेरि अनुमानित 5 लाखभन्दा बढी घर बन्ने चाहिँ देखिँदैन, किनभने अब अनअफिसियली भन्दाखेरि धेरै मान्छेहरूको अर्को ठाउँ घर भएको अथवा आफ्नो दाजुभाइ इष्टमित्रको घर भएको देखिएको छ र 5 लाख घर बन्यो। अहिले चाहिँ करिब 2 लाख घर 55,000 जति निर्माण सम्पन्न भएका छन् र अरू बाँकी गर्दाखेरि 2 लाख जति घर निर्माण।
1,93,000को यो विषयमा अझै आउँछु म। जस्तो अब यो 2.5 वर्षको अवधिमा 7,67,705 जना पीडित चाहिँ अनुदान पाउन योग्य लाभग्राहीको सूचीमा परेका छन्।
हजुर,
तर यो 2.5 वर्षको अवधिमा पनि 1.5 लाखभन्दा बढीले पहिलो किस्ताको रकम समेत नपाउनुलाई चाहिँ हामीले कसरी लिने?
यसो छ। अब त्यसमा दुईटा तिनवटा कुरा छन्। जस्तै सरकारी जग्गामा बस्नुभएको, जस्तै हामीले नेपालीमा भन्दा उहाँहरूलाई सुकुम्बासी भन्छौँ, त्यसको लागि उहाँहरूले आफ्नो लाल पूर्जा नभइकन पाउनु हुँदैन। तर त्यसको लागि पनि हामीले नीति ल्याएका छौँ। यदि सुकुम्बासी भन्ने जुन सुकुम्बासी शब्द प्रयोग गर्छौँ हामीले, यो प्रयोग गर्न हुने या नहुने हो, उहाँहरूले सरकारी जग्गामा बस्नु भएको छ भने त्यो ठाउँ खाली गरेर यदि अर्को ठाउँमा जग्गा किन्नु छ भने उहाँहरूको लागि थप 2 लाख रुपियाँ अनुदानको नीति पनि ल्याएको छु। तर दुर्भाग्यसम्म अहिलेसम्म कसैले ल म त्यो ठाउँ सरेर अन्यत्र जान्छु भनेर आउनु भएको छैन। र जोखिमयुक्त बस्तीमा हुनुभएको जुन विशेष गरी 3000 जति घरहरू हुन्छ, उहाँहरूलाई पनि त्यो सुरक्षित ठाउँमा सर्नको लागि 2 लाख रुपियाँ थप अनुदान दिने भनेर नीति पनि ल्याइसकेको छ र त्यसमा केही सहयोगको निवेदन आएको छ, उहाँहरू त्यो ठाउँबाट सरेर बनाउनुहुन्छ। यी कानुनी अडचन भएका बाहेक अरू सबैलाई चाहिँ हामीले अनुदान चाहिँ उपलब्ध गराउने प्रयास गरेँ।
प्राधिकरणलाई चाहिँ हातखुट्टा सबै बाँधिदिएर चाहिँ काम गर भने जस्तो तपाईँलाई महसुस भएको छ हो?
यो पक्का पनि हो, किनभने अब जुन किसिमले सुरुमा विशेष गरी तत्कालीन मुख्य सचिव लीलामणिज्यू लगायत अन्य म पनि थिएँ त्यो टिममा, जुन किसिमको सशक्त रूपमा एउटा प्राधिकरण गठन गर्ने भनेको थियो त्यो किसिमको छैन। तथापि यो राम्रो पनि छ, फेरि लङ टर्ममा हेर्ने ढिलो भए पनि यसले राम्रो के गर्छ भने प्राधिकरणले समन्वय गर्ने, स्रोतको जुटाउने, मापदण्डहरू बनाउने र मन्त्रालयहरू मार्फतै गर्दाखेरि मन्त्रालयहरूको क्षमता अभिवृद्धि भएर भविष्यमा काम लाग्न सक्छ। तर हाम्रा मन्त्रालयहरूको परम्परागत रूपमा हामीले हेर्दाखेरि के छ भने उहाँहरूको क्षमता पहिला पनि थिएन, त्यस कारणले हाम्रो बजेट खर्च गर्न सक्दैनौँ। तर यही मौका हो यो मन्त्रालयहरूको विभागहरूको क्षमता अभिवृद्धि गर्ने, यो कार्यमा सरकारी कर्मचारी निजी क्षेत्रहरूलाई सिकाउने र पछि यस्तो हामीलाई विपद पर्यो भने यो काम आफै सम्हाल्न सक्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ। तर अहिले हामी आलोचनाको विषय बन्नु परेको छ, किनभने हामी धेरै मन्त्रालयसँग, धेरै विभागसँग, धेरै निकायसँग समन्वय गरेर काम गर्दाखेरि काम चाहिँ केही ढिलो भएको अवस्था
काम केही पनि देखिया छैन भनेर पनि बुझि चाहिँ आलोचना भइरहेछ तपाईँहरूको।
होइन। अब यसो छ, म यहाँलाई एउटा सामाजिक विषय भन्छु। म पनि ग्रामीण भेगमा हुर्केको, एउटा गाउँमा करिब 1000 जति घर छन्। पहिला त्यो गाउँमा 10वटा 12वटा मात्रै घर बन्थे र त्यो घर बनाउने साँच्चै व्यावहारिक रूपमा बन्ने भने विशेष गरी गरिब र दलित अथवा गरिब जनजातिहरू मात्रै मिस्त्रीहरू हुन्थे। अब अहिले त्यो गाउँमा 1000वटा घर बनाउनु पर्नेछ। पण्डित बाको छोरो पनि मिस्त्री हुन चाहन्न, हेड सरको छोरी पनि मिस्त्री हुन चाहन्न, वाडाध्यक्षको भतिजो पनि मिस्त्री हुन चाहन्न। म अस्ति फुजेल गाविसमा गएको, हामीले 50 जनाभन्दा बढी मान्छेलाई तालिम दिएका छौँ। अहिले गाउँमा 4-5 जना मात्रै बस्नु भएको छ। त्यस कारणले यो जुन सामाजिक परिवेश छ यो परिवर्तन गर्न समय लाग्छ। हाम्रो जुन एउटा संरचना समाजमा बनेको उपल्लो जातका मान्छेहरूले मिस्त्री काम नगर्ने आफ्नै गाउँमा, त्यसलाई समय लाग्छ।
पोखरेलजी, अब अलिकति यो यही विषयमा हजुर, 6 लाख भन्दा बढीले 6,15,000को हाराहारीमा पहिलो किस्ता पाएका रहेछन्, तर पूर्ण रूपमा बनेका र बन्दै गरेका घरहरूको सङ्ख्या भन्यो भने 2 लाख पनि छैन, 1,93,000को हाराहारीमा चाहिँ घरहरू बन्दै 2 लाख।
हजुर, 2,10,000 जति हुन्छ अहिले यो दसैँको बेलामा हामीले रिपोर्टिङ गर्ने भयो।
पछिल्लो डाटा तपाईँले राख्नु भए अनुसार यो 4 लाखभन्दा बढीले पहिलो किस्ता बापत पाएको 50,000 रुपियाँले के गरिरहेका छन्?
अहिले हामीले पुस मसान्त, गत सालको पुस मसान्तसम्म जसले 50,000 लिनुभएको हो उहाँहरूले यो सालको पुस मसान्तसम्म जग राखेर दोस्रो किस्ता माग्नुपर्छ भनेर हामीले एउटा नीति ल्याएको छौँ, एउटा डेडलाइन तोकेको छौँ। र मैले अहिले पनि विभिन्न ठाउँमा हुँदाखेरि घर निर्माण यो दसैँ र तिहारपछि यसले तीव्रता लिन्छ, गति लिन्छ र हामीले आशा गरौँ यो नम्बर
दसैँ तिहारपछि भनि नहालौँ, अब चुनाव पनि छ।
होइन, तर अब यो जग राखेर डिपिसीसम्म गाउँको साधारण घर भयो भने उहाँहरूले दोस्रो किस्ता लिनु पाउनुहुन्छ। मेरो विचारमा हामी धेरै ठाउँमा गाउँमा घुमेका छौँ र धेरैले जोहो गर्नुभएको छ, दसैँ तिहारपछि उहाँहरूले घर निर्माण सुरु गर्नुहुन्छ।
तपाईँहरू तथ्याङ्क लिन नसक्नु भएको हो अथवा यो साँच्चीकै दुरुपयोग भएको हो?
अहिले यो दसैँ तिहारमा विशेष गरी हामी तथ्याङ्क ढाँट्दैनौँ, हाम्रो तथ्याङ्क सबै डिजिटलाइज हुन्छ। यो ट्याब्लेट जुन एउटा ट्याब्लेट छ हाम्रो, उसको ट्याब्लेटबाट फोटो खिचेर हाम्रो सिस्टममा आएपछि हामीले त्यसलाई मात्रै गणना गर्छौँ। त्यस कारणले यो बिचमा विशेष गरी दसैँ तिहारको बिचमा अलिकति प्राविधिक साथीहरू गाउँ गाउँमा नपुग्नाले तथ्याङ्क कलेक्सन भएको छैन, तर घरहरू अहिले रिपोर्ट गरे भन्दा बढी बनेका छन्।
भनेपछि यो 4 लाखभन्दा बढीले पाएको 50,000 रुपियाँको दुरुपयोग भएको छैन तपाईँ दाबी गर्नुहुन्छ?
होइन, अहिले दुरुपयोग भन्नु मिल्दैन। उहाँलाई त अहिले इन्करेज गर्ने, उहाँलाई उत्साह दिने हो। 50,000 लिनुभएको छ, भूकम्प प्रतिरोधक घर बनाउनुहोस्, भविष्यमा पनि यसले तपाईँको सुरक्षित गर्छ, तपाईँको सन्तान, तपाईँको बच्चा बच्चालाई सुरक्षित गरेर हामीले सकारात्मक रूपमा हेरेर उहाँहरूलाई
होइन, समाचारहरू त दुरुपयोग भयो यो रकम भनेर आइरहेछन् है पोखरेलजी।
होइन, यसो छ, त्यो दुरुपयोग भयो भने हामी त्यो कारवाही गर्ने पछि हो। अहिले हामी सकारात्मक रूपले सोचेर जानुपर्छ। जसले लिनुभएको छ उहाँहरूले घर बनाउनुहुन्छ भन्ने सोचेर नै घर बनाउने माहौल सिर्जना गर्नुपर्छ उहाँहरूलाई।
यो लगत्तै भूकम्प, यो विनाशकारी भूकम्प गए लगत्तै पूर्व अर्थमन्त्री रामशरण महतको पहलमा चाहिँ अन्तर्राष्ट्रिय दाता सम्मेलन पनि भयो, 4 खर्ब रुपियाँभन्दा बढीको प्रतिबद्धता पनि आयो, तर यो रकम पनि कहाँ के भइरहेछ कसैलाई अत्तो पत्तो छैन, के भइरहेछ यो रकम चाहिँ?
अहिले त्यो त्यति बेला भएको कुनै राहत उद्धारमा पनि खर्च भएको गणना गरिएको छ। झन्डै $3.2 बिलियन जतिको सम्झौताहरू भएका छन् र भारत सरकारको बल्ल रकम आउन सुरु भएको छ। अब जस्तै यसमा पनि थुप्रै मोडालिटीहरू छन्, चीन सरकारले आफै काम गरेर खर्च हामीलाई विवरण दिने हो। त्यस्तै जाइकाले आफै काम गर्छ। केही निकायहरूले अथवा केही दातृ संस्थाहरूको आफ्नै निकाय मार्फत काम गर्ने र त्यसको विवरण हामीलाई दिने चलन छ, किन थुप्रै मोडालिटीमा काम गरेका छौँ।
त्यो भने चाहिँ हामी तपाईँहरूलाई रकम दिन्छौँ तर हामीले भनेको सेवा र सुविधा र शर्त अनुसार काम हुनुपर्छ भन्ने उनीहरूको चाहिँ भनाइ हो।
होइन, त्यो इयर मार्किङ त छ। कसैले म घरमा मात्रै दिन्छु भन्छ, कसैले म स्कुलमा मात्रै दिन्छ, कसैले म गोर्खामा मात्रै सहयोग गर्छु भन्छ, कसैले दोलखा मात्रै गर्छु भन्छ, कसैले यो एनजिओ मार्फत म काम गराउँछु भन्छ। अब के गर्ने, हामीले सहायता लिनेले र अर्थ मन्त्रालयसँग जुन किसिमको सम्झौता भएको छ त्यो सम्झौताको फ्रेमवर्कलाई त हामीले अब आदर गर्नै पर्यो, मान्नै पर्यो, त्यही अनुसार हामी काम गरेका छौँ।
अनि यस्तो शर्त मानिदिँदाखेरि त यसको चाहिँ उपलब्धि के हुन्छ भनेर कसरी अपेक्षा गरिन्छ? जस्तो अब दाताले रकम चाहिँ दिने तर परामर्शका नाममा अर्बौँ रुपियाँ चाहिँ फेरि बाहिरै जाने भयो भने त परिणाम के आउँछ पोखरेलजी?
यो त हामीले अर्थ मन्त्रालय वैदेशिक शाखाले अलि राम्रो होमवर्क गर्नुपर्छ। तर अब दिने मान्छेको हातै माथि भएको जस्तै पैसा देखिए पनि फ्लेक्सिबल फन्डिङ छैन। अहिले उदाहरणको लागि आज मेरो दाताहरूसितको मेरो मिटिङ छ, मैले दोस्रो किस्ता माग्ने मान्छेलाई तेस्रो किस्ता एडभान्समा दिउँ ताकि उहाँहरूले 5 महिनाभित्र घर सम्पन्न गर्नुभयो भने त्यो पैसा चाहिँ तेस्रो किस्तामा कन्भर्ट गरौँ भनेको उहाँहरूले अब्जेक्सन गरिराख्नु भएको छ। तर म उहाँहरूकै पैसा होइन, हामी नेपाल सरकारकै स्थानीय निकायकै पैसा परिचालन गरेर गर्छौँ। त्यस कारणले दाताका शर्तहरू, दाताका इयर मार्किङ, जस्तै दोलखा कुनै 3टा जिल्लामा मात्रै सहयोग गर्ने दाताहरू छन्।
वैदेशिक सहायताको रकम ल्याउने र यो रकम परिचालन गर्ने कुरामा चाहिँ राज्य हामी सबै चुक्यौँ होइन?
हामी अलि बलियो, हामी अलि क्षमतावान भएनौँ। उनीहरूका थुप्रै शर्तहरू मानेर हामी त्यो उनीहरूका शर्तभित्र झेलिएर त्यहीभित्र चाहिँ परिबन्धमा बसेर हामीले काम गर्नु परेको छ।
यसको परिणाम अहिले शून्य छ।
परिणाम त शून्य भन्न मिल्दैन। अहिले तपाईँलाई स्कुलहरूको पनि प्रगति राम्रो छ, घरहरूको पनि बन्ने क्रम अगाडि बढेको छ, पुरातत्वको पनि जस्तै श्रीलङ्का लगायत चीनले पनि अब बनाउन सुरु गरेको छ। अस्ति भर्खरै चागु नारायणको मन्दिर सम्पन्न भयो। उनीहरूले दिएको पैसाको त्यस्तो दुरुपयोग भएको छैन। अहिलेसम्म पुनर्निर्माणको पैसाको दुरुपयोगको
पोखरेलजी, जस्तो अब तपाईँ अन्त्यमा हामी ब्रेकतर्फ जाँदैछौँ, यो हस्तक्षेपलाई चाहिँ कसरी लिने हो?
यसो छ, हामीले जब दाताबाट पैसा लिन्छौँ, अब अहिले भर्खरै जस्तै मान्य अर्थमन्त्रीज्यू अमेरिकामा हुनुहुन्छ विश्व ब्याङ्कमा, त्यति बेलादेखि छलफलदेखि नै हामी अलिकति फ्लेक्सिबल हुनुपर्छ, अलि यो रकम चाहिँ नेपाल सरकारले पारदर्शी रूपमा, मितव्ययी रूपमा तर आफूले आवश्यक परेको ठाउँमा खर्च गर्न पाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने त्यो सम्झौतामा जे गरिन्छ त्यही हिसाबले हुन्छ। तर जब बाइल्याटरल एग्रिमेन्ट भइसकेपछि त्यो सम्झौताको यताउता जान चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन पोखरेलज्यूलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सिइओ गोविन्दराज पोखरेलसँग भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको ढिलाइ तथा सङ्घ प्रदेश ढिलाइ तथा प्रतिनिधि सभा निर्वाचनमा नेपाली कङ्ग्रेसबाट पोखरेलको उम्मेदवारी सिफारिसबारे आज हामीले केन्द्रित रहेर छलफल गरिरहेका छौँ। पोखरेलजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर,
एकदम धेरै श्रोताले चोटिलो प्रश्न तपाईँलाई गर्नुभएको छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु म तपाईँसँग। मेरा पनि केही प्रश्न बाँकी नै छन्, जम्मा जम्मी 4 मिनट बाँकी छ।
हजुर।
अब हामीसँग छविरमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, निकै चलखेल गरी प्राधिकरणको सिइओ हुनुभएको थियो, फेरि प्राधिकरणलाई लथालिङ्ग पारेर निर्वाचनतर्फ जाने भन्नुहुन्छ, बोली त मिठै बोल्नुहुन्छ तर काम त त्यस्तो देखिएन भन्नुहुन्छ।
अब काम त उहाँले हो, काम अलिकति ढिलो भएको छ। काम उहाँलाई देख्नलाई आउनुहोस् हाम्रो प्राधिकरणमा, हामी सँगै फिल्डमा छौँ, के कति काम भएको छ म उहाँहरूलाई देखाउन चाहन्छु। र यो राजनीतिक नियुक्ति हो, जति बेलासम्म सरकारले चाहन्छ त्यति बेलासम्म बस्ने हो। म नभइकन यो देशै चल्दैन, यो सिस्टमै प्रणाली नै चल्दैन भन्नु चाहिँ घमण्ड गर्नु हो। यहाँ मलाई जबसम्म काम गर्न दिइन्छ तबसम्म इमान्दार रूपले र इफिसियन्ट रूपले काम गर्छु। अब
चलखेल गरेर प्राधिकरण जानुभयो भन्नुभएको छ उहाँले।
उहाँको व्यक्तिगत टिप्पणीप्रति म केही भन्न चाहन्छु।
प्रकाश अधिकारीले स्याङ्जा र भरत अधिकारीले नयाँ बानेश्वरबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। मैले एकै ठाउँमा राखिदिएँ। काम गरेँ काम गरेँ भन्नुहुन्छ, म लगायत म जस्ता लाखौँ भूकम्प पीडितले पहिलो किस्ता पनि पाएका छैनौँ, काम चाहिँ कहाँ गर्नुभयो, नेपालमै हो कि अन्तै 9 महिनासम्म के काम गर्नुभयो त्यहाँ बसेर भन्नुभएको छ।
हो, उहाँले भनेको कुरा अब केही ठाउँ मैले 6,15,000 जतिले पाउनु भएको छ, अरू केही भूकम्प पीडितले पाउन बाँकी छ जसको कानुनी समस्या छ अथवा कुनै सर्वेमा छुट्नु भएको छ। अहिले 14 जिल्लामा 336 जना इन्जिनियरहरू पठाएर छुटेको 2,07,000 गुनासो पनि सम्बोधन गर्दैछौँ।
हजुर,
उहाँहरूको पनि केही समय लागे पनि गुनासो सम्बोधन हुन्छ।
डाक्टर सन्तोष कुमार चौधरीले सोध्नु भएको छ सातो बाटो ललितपुरबाट, अवसर पाउँदा पनि गर्न नसकेर राजनीतिमा होमिन लाग्नुभयो, तपाईँबाट जनताले के अपेक्षा गर्ने, त्योभन्दा ठुलो अवसर के हुन सक्थ्यो भन्नुभएको छ। उहाँले हामीले यो विषयमा कुराकानी गरिसकेका थियौँ, तैपनि भनिदिनु होला थोरै।
अब जबसम्म जहाँसम्म लाग्छ मैले आफ्नो ज्ञान, आफ्नो ल्याकत र आफ्नो क्षमता अनुसार काम गर्ने प्रयास गरेको छु र केही रिजल्ट पनि आएको छन्। हामीले ढाँटेका छैनौँ जनतालाई, जे जस्तो काम गरेका छौँ तथ्याङ्क त्यही नै प्रस्तुत गरेका छौँ र म यो गतिमा गएर सरकारले स्रोत उपलब्ध गराइदियो भने पुनर्निर्माणको धेरै काम चाहिँ समयमा सम्भव।
हजुर, डोलराज पराजुलीले रूपन्देही र दीपक खड्काले सातो बाटोबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। चुनावमा लाग्ने अथवा चाहिने खर्च प्राधिकरणबाट निकाल्न खोज्नु भएको हो पोखरेलज्यू, अर्को बाटो चाहिँ लाग्न आँट्नु भएको हो भनेर सोध्नु भएको छ।
अब प्राधिकरणमा त्यो एक पैसा पनि भ्रष्टाचार भएको छ भने यहाँहरू आएर देखाउनु भयो भने म आजैदेखि जागिर छोड्न तयार छु।
सुमन सुवेदीले धरानबाट सोध्नु भएको छ, राजनीतिमा यति धेरै आसक्ति चाहिँ किन तपाईँलाई, रोजगारको मुख्य गन्तव्यभन्दा चर्को आकर्षण चाहिँ किन भएको यस्तो भनेर सोध्नु भएको छ।
होइन, म पहिल्यै राजनीतिक प्रणाली हुँ, म केन्द्रीय सदस्यमा उठेको मान्छे पनि हुँ, नेपाली काङ्ग्रेसको महासमितिको सदस्य पनि हुँ। आसक्त होइन, आसक्त म पहिल्यै थिएँ र म जुन अहिले पदमा छु यो पदमा रहन्जेल मैले राजनीति नगरिकन आफ्नो इमान्दारीका साथ काम गर्नेछु।
अभिषेक दाहालले झापाबाट सोध्नु भएको छ, धुर्मु सुन्तली फाउन्डेसनले जति पनि पुनर्निर्माण प्राधिकरणले काम गर्न सकेन, प्राधिकरणका सिइओ भएर पनि बस्न तपाईँलाई अझै त्यही पदमा बसिरहन लाज लाग्दैन भनेर सोध्नु भएको छ।
उहाँले राम्रो भयो, धुर्मुस सुन्तली फाउन्डेसनले केही घरहरू बनाएको छ। हामी अहिले चाहिँ 50,000 भन्दा बढी 55,000 जति घर सम्पन्न गराइसकेका छौँ। अरू थप घरहरू हामी बनाउँछौँ। उहाँहरूको योगदानलाई हामी कदर गरेका छौँ, उहाँहरूलाई सद्भावना दूत पनि बनाएका छौँ। तर प्राधिकरणले उहाँले सोचे जस्तो काम नगरेको चाहिँ होइन।
अन्त्यमा पोखरेलजी, मेरो आफ्नै प्रश्न, पछिल्लो समय मन्त्री परिषदले 3 लाख रुपियाँ निर्ब्याजी ऋण पाउने कार्यविधि बनाएको छ, यसको प्रक्रिया चाहिँ के हो, एकदमै छोटोमा भनिदिनु होला।
अब यसमा चाहिँ धितोसहित राखेर दिने भनेका छौँ। अहिले हामीले अस्ति नेपाल ब्याङ्कर्स एसोसिएसन सहितलाई बोलाएर प्रारम्भिक एउटा मिटिङ गरेको छौँ। यो चाहिँ मान्छे आफ्नो जग्गा र आफ्नो बनाउन लागेको घर धितो राखेर ऋण दिने कुरा छ। त्यसमा सायद हामी अब धेरै राम्रो हिसाबले अगाडि बढ्छौँ होला, तर फेरि राष्ट्र ब्याङ्क र ब्याङ्कर्स एसोसिएसनसँग बसेर हामी अर्को राउन्ड छलफल गरेपछि यसको मोडालिटी फाइनल हुन्छ।
हवस् त, आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। पोखरेलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कान्तिपुर एफएम श्रोताहरू र प्रश्न सोध्ने श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रममा आज हामीले पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सिइओ गोविन्दराज पोखरेलसँग भूकम्प पछिको पुनर्निर्माणमा भइरहेको ढिलाइ र प्रतिनिधि सभा निर्वाचनमा नेपाली कङ्ग्रेसबाट प्युठानबाट उहाँको उम्मेदवारी सिफारिस परेपछि उहाँको आलोचना सुरु भएको छ, सोही विषयमा केन्द्रित रहेर छलफल गरेका थियौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।